तुमले के पादा?
मैंने अभी नहीं पादा, कब के पादा था, अभी तक तो कहाँ पहुंच गए वो हावा।
अभी अभी बदु मार किन हात जोडिरहेको? ल ल, गर्भवती भयो।
नमस्ते भन्न लाग्यो नि, नमस्ते भन्न लाग्यो।
ए ल ल, गर्भवती भयो।
सन्चै हुनुहुन्छ? धेरै पछि भेट भएको भएर। गर्भवती हुनु कसको हुनु नि? गर्भवती चाहिँ बुढा न सुडा गर्भवती हुनु।
गर्भवती भयो भने क्या यसरी।
ए, म त गर्भवती हुनु भने।
आशीर्वाद दिएको सन्तानले डाँडा डाँडा ढाकुन।
म त गर्भवती हुनु भने सुनिरह।
अनि के हो, केमा बिजी हो आजकल?
कतै बिजी छैन यार, कहाँ होला।
आजकल टिकटक के भएको?
के थाहा, टिकटक त साह्रै खतम भइसक्यो अहिले।
के भएको आजकल?
धेरैलाई कमाउन यता सुनिस् न, धेरैलाई कमाउन भूत चढ्यो, अनि अब यो धेरैले कमाउन थाल्यो भनेर आजभोलि न भ्युवर्स हुन्छ, न गिफ्टर हुन्छ, न होस्टर हुन्छ, तनाव।
कोही हुँदैन होस्टहरू पनि लाइभमा। त्यो ए हो होइन, मलाई त गिफ्ट र भ्युवर्सको त खासै मतलब छैन। माया गर्ने मान्छे, क्वालिटी मान्छे भए पुग्छ मलाई त। जो मान्छे लाइक त्यो तमासा हेर्न आउने टाइपकोहरू मन पर्दैन खासै मलाई त। भ्युवरको त खासै कहिले पनि मतलब भएन, धेरै थोरै। गिफ्टर पनि त्यही नै हो, जस्ट राम्रो कुरा गर्ने होस्टर नभेटाउने क्या। आजकल टिकटकमा त्यो गिफ्टिङ कम भएर हो होस्टहरू लाइभ आउन छोडेको।
होला सायद त्यही हो कि हामी होस्टहरूलाई बनाउने भने गिफ्टरहरूले नै हो। गिफ्टर भएन भने होस्टहरू अल्छी मान्दै जानुहुन्छ क्या।
त्यही जस्तो लाग्यो मलाई त्यो। गाइस, आजकल कोही होस्ट भेटाउँदैन नि टिकटकमा, के भएको यो?
त्यही।
गम्भीर विषय, टिकटकमा के हुँदैछ?
के हुँदैछ? आउनु, कोही नभेटाएपछि मै हो काम लाग्ने, ल आउनु।
नो नो नो, बिचरा त्यसो नभन, म त जहिले पनि एकचोटि चाहिँ जोडिन्छ है जसलाई पनि। सेबर सोल्जी रे सोल्जी एसी सोल्जी।
म फेरि जिस्काएको हो क्या।
तर होइन, आजकल खै के भएको टिकटक दुनियाँ के खालको भइसक्यो?
होइन, मलाई पनि एकदम शान्त लाग्छ नि, बरु जाम न चिल आउट गर्न यार।
चिलाउन? हँ? कहाँ चिलाउन जाउँ भनेको? छ्या, ग्लास फोहोरी यार तिमी त।
जाम न।
ए, युट्युबमा लगाएन गाइस, आम सो सरी, आज मैले भ्याउँदै भ्याएन कामले गर्दा गाइस।
चिलाउन कस्तो मजा आउँछ चिल आउट गर्न क्या, ह्याङ आउट भनेको चिल आउट भनिरहेको छु।
तिमीलाई म एक महिनापछि भेट्छु होला। एक महिना डेढ महिनापछि।
अब एक महिना यहीँ काठमाडौँको मान्छेहरूलाई भेट्न नि यति गाह्रो।
अबे मलाई कस्तो गाह्रो छ आजकल, म अति नै बिजी छ क्या।
होइन, काममा बिजी हुनु एकदम राम्रो।
Thank you so much Nepali नाम, thank you so much.
Guys, double tapping, live share, triple यार, त्रिपल गयो यार, छ्या, धेरै छिटो त्रिपल भनेछु मैले त फेरि। अनि आजभोलि के कस्तो बिजी, धेरै काममा रेस्टुरेन्टतिर?
अरू कुराहरू हुँदैछ तिमी गाइस, धेरैजना थाहा हुन्छ गाइस, म एक डेढ महिनापछि थाहा हुन्छ सबैजनालाई म यो महिना किन बिजी थियो भनेर।
ठिक छ, ठिक छ, जे कुरा पनि आउँछ मिस्टर तामाङको राम्रै कुराहरू आउँछ, भ्लगहरू आउँछ, केही कुराहरू राम्रै राम्रै आउँछ, राम्रो मान्छेको राम्रै कुराहरू आउँछ गाइस।
मिस एक महिनापछि गाइस, डेढ महिनापछि मिस्टर तामाङको यो फेसको ग्लो कहाँबाट आएको भने तपाईँलाई थाहा हुन्छ।
फेसको ग्लो बिहे त हुन लागेन गाइस, हुन लाग्यो जस्तो लाग्यो।
यो आजकल यो मेरो फेसको ग्लो छ नि गाइस, यो ग्लो मेरो मुखमा ग्लो कसरी आइरहेछ भने हेर्छ भाइ,
बिहे हुन लाग्यो गाइस, कङ्ग्रेचुलेसन भनिदिनु सबैजना, बिहे हुन लाग्यो, बिहे हुन लाग्यो एक महिना हो भने।
मेरो फेसको ग्लो हुँदैछ, ग्लो
आज एउटा सिस्टरसँग मैले कति त्यो 3-4 मिलियन भ्युज गएको देखाएको थिएँ। हो गाइज, हो गाइज, बिहे हुन लागेको एक महिनापछि गाइज, हो गाइज, हो त्यही हो।
रियली हो रे, it's a सरप्राइज. मिस्टर तामाङको फेसमा यो आएको ग्लो कहाँबाट तपाईँहरूलाई थाहा हुन्छ गाइस। अब डेढ महिनामा, 1.5 मन्थ, म्याक्सिमम् 2 महिना, ल 2 महिनाभित्र गाइस तपाईँहरूले मिस्टर तामाङको फेसको ग्लो कहाँबाट आयो थाहा हुन्छ।
गाइज, मैले पनि थाहा पाइसकेँ, थाहा पाइसकेँ, हामी सब भ्युवर्सले थाहा पाइसक्यो गाइज, सबले कङ्ग्रेचुलेसन गरिदिनु उतापट्टि गएर, सबले अदा टिम सब जानु, अल अफ you सबले कङ्ग्रेचुलेसन गरिदिनु। बक्ख परेको होइन, साँच्चीकै हो, बिहे हुन हो।
अब 2 महिनाभित्र थाहा हुन्छ गाइस।
कसम म त माटोको गाडी बोकेर आउँछु।
माटोको गाडीमा पानी खायो भने it's good for health.
त्यही भएर त त्यही लिएर आइदिन्छु भने नि, अब धेरै महँगो दिन सक्दिनँ, अनि त्यही माटोको त किन्ने हो त अनि।
Guys, into three, let's go, let's go, let's go. हाम्रो विन स्ट्रिक धेरै छ, उताबाट पेट्टा हान्दैन।
मेरो त कसम हिजो स्नाइप लाइन आएको थियो, सोधे हुन्छ होइन, आउन बेर लाउँदैन, सिधै हो।
नानासँग लभ पऱ्यो।
हिजो गाइज मेरो कति सेकेन्डमा स्नाइप लाइन आएको भनिदिन्छु त मिस्टर तामाङलाई।
मेरो फेसमा ग्लो कहाँबाट आएको गाइस पुरै थाहा हुन्छ।
मेरो अब ती 5 सेकेन्डमा स्नाइप आएको मेरो है गाइज।
के अरे कहिले?
मेरो ग्यालरी नै पुरा हुन लागिसक्यो, वान युनि बाँकी छ अब, त्यो पनि अहिले बेलुका भइदियो नि हुने भगवान्।
आमामा, हामीले त कसले हानिदिनु र बिचरा।
बिचरा मिस्टर तामाङको नि हुन लागिसकेछ यार।
मेरो त B2 को ग्यालरी हो यो।
अब यो पुरा भएपछि, यो पुरा भएछ, अब भोलि चेन्ज हुन्छ बिटु, अब यतिमा आउँछ।
भोलि मन्डे हो र?
अँ।
होइन, म A3मा त आइसक्यो। म अस्ति भुटान जाँदाखेरि मैले खासै के गर्नै पाएको थिएन कि। Thank you so much, thank you so much.
त्यही भएर होला घटेको थियो ऱ्याङ्किङ।
ऱ्याङ्किङमा B1मा झरेको थियो, B1मा झरेको थियो। अहिले चाहिँ I think Sansil ब्रोसँगको प्रोजेक्ट सक्सेस हुन्छ होला अरे। Yeah, it's a good project. अनि त्यो चाहिँ अनप्रोसेस नै छ गाइज। त्यो त गाइज एक वर्ष पछिको हो त्यो त, एक वर्ष, it's like it takes time. त्यो पनि गाइज अर्को चाहिँ एउटा प्रोजेक्ट गाइज, हजुरलाई युट्युब हेर्ने मान्छेहरूलाई चाहिँ थाहा छ होला। म I been talking about अर्को एउटा बिजनेस मेरो, त्यो चाहिँ गाइज एकचोटि भइसकेपछि भन्छु भनेको थिएँ गाइज। त्यो चाहिँ अब 2 महिनाभित्र थाहा हुन्छ। अनि त्यो कुरा बाहिर आउने बित्तिकै गाइज तपाईँलाई थाहा हुन्छ कि मेरो फेसको यो ग्लो कहाँबाट हो भनेर, यो फेसको राज हुन्छ नि, यो राज।
मैले भ्लग हेरेको कति दिन तामाङको भ्लग नहेरेको क्या गाइस। ए आफैले ट्राई गर्ने होला नि त, त्यही भएर होला।
के?
बिहेको लागि पहिला आफैले ट्राई ए भन्नाले बिहेको लागि guys.
I thought you gonna married, could be, जे पनि हुनसक्छ गाइज। यो मिस्टर तामाङको फेसको ग्लो को मेन रिजन के हो? दुई भित्र, म 2 महिनाभित्र थाहा हुन्छ।
भर्खर रोहिणीलाई जोडिसकेको थियो त, रोहिणीलाई जोड्नु न।
अनि एकजनासँग मात्रै जोडेर बस्नु भनेको जतिखेर नि।
चारजना खेलौँ न, रमाइलो हुन्छ नि चारजना।
अरू को छ?
कुलबाईसँग खेल्नु न भन्छ, कुलबाईले हामीलाई जोड्छ त, ऊ मिस्टर तामाङलाई जोड्छ, मलाई त धेरै जोड्दैन।
ऊ त्यो ब्रदरको पनि उसकै सुरले मात्रै हो, उहाँले पनि अब उसको इन्भिटेसन अफ हुन्छ अनि उसले रिक्वेस्ट पठाउनु मलाई बेला। फेरि हामी मेरो टाइमिङ मिल्दैन क्या गाइज, म लाइक म्याक्सिमम् बसेँ 1.5 घन्टा 2 घन्टा बस्छ म, त्यो भएर नि।
एकछिन हेर्छु है त, कोही भेट्यो भने बसौँ, नत्र it's okay. हजुर जाने भयो नि गइसक्यो, के गरौँ? को छ त कोही?
रोहानी कहाँ गयो?
अह।
मेरोमा देखाएको भने एकजना चाइवाली छ, एकजना न्यु स्टार छ।
चियावालीलाई यस्तो।
आफू म आफूले खोज्दै थिएँ। हेलो हेलो दाई, मिस्टर तामाङ दाई।
हेलो ब्रदर, ओके, कहाँ गयो?
भाग्यो दाई।
भागोस्, यो चन्दनलाई मैले ठोक्छु। खेल्छस् खेल्छस्?
पनिसमेन्ट गेम खेल्ने हो दुवैजना, खेल्नु खेल्नु।
एक गेम खेलेर जाने भयो नि जान्न त तपाईँ।
हजुर दाई। त्यो अहिले हामीहरू दाई पनिसमेन्ट गेम खेल्ने कि दाई?
को न्यु स्टारलाई बोलाउ, मेरोमा न्यु स्टार मात्रै देखाइरहेछ।
हुन्छ।
नभए यस्तो गर्नु दाई, तपाईँ र उहाँ खेल्नु दुई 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 दुईजना दाई। ल, उसँगैले मैले भर्खर खेलेको है दाई, त्यो न्यु स्टारसँग दाई।
ए हो, ल ल त्यसो भए।
अँ दाई, उसँगले भर्खर खेलेको यसको अनुहार।
त्यसो भए मिस्टर तामाङ र न्यु स्टार बस्छ नि त, म चन्दनसँग पनिसमेन्ट म्याच खेल्छु।
अहिले मिस्टर तामाङ दाई पनिसमेन्ट।
काजु बात
अब बदाम र दुध नै पिउनु पर्ला अनि त्यस्तै खानु पर्ला, बलियो बलियो त हुनै पर्ला नि। अब दारै ढाक्ने जति बच्चा पाउनको लागि।
गाइजलाई हिस्ट्रीमा कोही कोही मान्छेलाई बच्चा पाएर डाँडा ढाकेर होइन, त्यो पनि कहाँबाट भन्दा नाइटोबाट।
हेलो एक्सक्युज मी, नाइटबाट भ्यात्तै पाउनु त होइन अब।
तर गाइज रोहानी र प्रतीकको जोडी चाहिँ राम्रो देख्दो रहेछ, कस्तो क्युट देखेको दुवैजना। रोहानी झुट नबल, प्रतीकभन्दा बेसी दारी तेरो आएको छ, उम्रेको छ।
के रे? दारी भए बाबा आउँछ।
बिचरा प्रतीक त मगर हो नि त नि, उसको त खासै धेरै दारी आउँदैन, तेरो हेर त्यहाँनिर झपक्कै छ।
हेलो एक्सक्युज मी सर, ल ऊ मगर पनि म पनि रोहनी हो, पोखरेलकी छोरी हो, पोखरेलको छोरी, रानी रानी हो, रानी बर्मा।
त्यही भएर त भनेको पोखरेलहरू भनेको आर्यनमा पर्छ, उनीहरूको अनि दारी जुङ्गा आउँछ नि त, अनि कपाल धेरै उम्रिन्छ।
मेरो त हुन्न है, नाइटोमा पनि जुङ्गै जुङ्गा छैन, कता पनि छैन। बाख्रीलाई कसलाई बोलाएको? बाख्री लिनु बोलाएको। त्यो बाख्री कस्तो चिसो लाग्छ।
किन बाख्रेसँग झगडा परेर तेरो?
होइन, बाख्रीको आवाजै कस्तो क्याङ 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 गर्छ होइन, त्यो उसको ल्यापटपबाट आउँछ होइन, त्यो कान किरा खाएर।
अनि कोही त बोलाउनु पर्ला नि त नि म्याच खेल्नलाई।
म बोलाइदिन्छु एकछिन।
को छ तेरोमा?
एकै छैन। ल यो
मेरो पनि कोही छैन।
त यार म अघि नै म जान्छु भनेर हिँडेको मान्छे यार अहिलेसम्म बसिरहेको छु यार।
बाटोमा हिँडिरहेको मान्छेलाई हो। जिब्रो भनेको के हो? What is जिब्रो?
अप्रेलमा थाइल्यान्ड आउँछु, भेट्नुपर्छ ल। ओके। या बर्माबाट मलाई भेट्न आएका छन् क्या, पर्सि भेट्न आउँछन् रे बर्माबाट आएका दिदीहरू।
ए अस्ति भर्खर म थाइल्यान्डमा, सुन न सुन, म अस्ति भर्खर थाइल्यान्डबाटै आएको ट्रान्जिटमा।
ए किन नभनेका त? मैले चिनेको थिइनँ नि त्यो बेला।
4 महिना अगाडि।
ए मैले चिनेको थिइनँ तपाईँलाई त्यसैले। ए धन्यले नभेटेको पनि राम्रो,
अब त चिन्यो नि, अब आउँदाखेरि।
नभेटेको पनि राम्रो। फेरि बिहा नहुँदै फेरि डाँडा काँटा घर ढाक्दैन नि फेरि।
कुन्टेलाई बोलाइदिन्छु ल। ल कुन्टे ब्रदरलाई बेखाना बोलाएको।
प्रति
कसको हो, कसको
रोहानी र प्रतीकको कुरा मिलिसक्यो।
हो र? कस्तो सुट गरेको त ल।
बच्चा कति पाउने साउने सबै कुरा मिलिसक्यो।
मङ्गलम भगवान आशीर्वाद छ
दिएको आशिष लागि जान्छ दाजुले।
मेरो। ल ल, मेरो बहिनीको एक वर्षमा चारवटा छोरा।
डाँडा डाँडा काँटा ढकाउने रे।
म त मर्छु ल एक वर्षमा, एक वर्षमा।
है होइन हो, मेरो नेट चाहिँ के भएको हो यो खासमा?
Thank you so much साथी। खोइ तामाङ मैले
Let's go guys, let's have one battle.
त्यही त, म त अफ हुने बेला हुनलाई यो ब्याटल गरेर जान्छु म।
ल
ओके, ल ल,
ल ल,
प्रदीप बुढा स्वीकार गर न यहाँ।
के दिदी,
प्रदीप बुढा
welcome छ सबैजनालाई।
के दिदी, ए गाइस मेरोमा चाहिँ इस्यु रहेछ, मलाई थाहा भयो।
डबल टप पक्का गर्नु
अम्मक्का।
Thank you साथीहरू, हाम्रो पनि मस्त ट्याप ट्याप साथीहरू।
पर्छ, डबल टप सबैजना मिलेर।
ल दाजुभाइ एक ठाउँमा हामी बेखाना आएको मान्छे चाहिँ अनि बुढाबुढीसँगै छ ल त्यहाँ उतापट्टि।
नेट,
ल
उहाँ चाहिँ मेरो दाजु दुईजना हो नि, फेरि कन्यादान आएर दिनुभएको होला नि फेरि। के
कन्यादान यस।
दाइजो त अब केटा केटीले दिने होला नि दाइजो त केटीवाले।
हजुर,
मेरो नेट चाहिँ यो
तर रोहानी त अलिकति नजिक आएछ त, अलिकति क्यामेराको नजिक आएछ त। साँच्ची भनेको प्रतीकभन्दा धेरै जानी जुङ्गा त तेरै छ यार।
ए जुङ्गै छैन हौ, जे पाए त्यही बोलिदिनुहुन्छ स्वामीले। ल छैन यहाँ कहाँ चाहिँ छ?
दारी दारी यसो गर्छ यसो गर्छ।
मेरो जत्तिकै छ रोहनीको त, अझ
छैन मेरो छैन।
मेरो जत्तिकै छ उयो सेम here.
लौ अचम्मै दारी भए भए त मैले घोटेको। लौ पण्डित बाजे पनि भए। लौ प्रदीप र मेरो बिहा
30 सेकेन्ड चाप चाप गर्नुहोस् न। कस्तो उनीहरूलाई भनेको चाहिँ मान्नुपर्छ, मैले भनेको चाहिँ मान्दै मान्दैन।
ओ मङ्गलकाले भगवान र रोहनी र प्रतीकको बिहे फिक्स भएको छ साथीहरू, सबैजना आउनु होला, मेरो आशीर्वाद छ।
त्यत्रो मान्छे त उनीहरूलाई भनेको चाहिँ मान्नुपर्छ, मैले भनेको चाहिँ मान्दै मान्दैन। म त बोल्दै बोल्दैन, म चुप लागेर बस्छु। जसमा चाप गर्दा म बोल्दै बोल्दैन।
होइन, डबल टप गरेर बस्नु न।
ल बधाई छ साथीहरू।
हँ के विधि हँ? एउटा हात समात्र एउटा हात के जङ्गलमा त क्र्याप क्र्याप गर्दै कन्याउँदै बस्नुभएको।
Thank you Tamang.
डबल टप त गर्नु न तपाईँहरू पनि।
सातजनाले सातवटा फुल, सातजनाले सातवटा फुल साथीहरू, ल सात ठाउँ सात छ।
होइन बिहामा पनि यस्ता
ए do not
के हो
पण्डित,
thank you miss.
म नमाया बसिरहेको।
मिस्टर तामाङ स्वामी बिहामा पनि
हजुर
के
यस्ता यस्ता पण्डित बोलाइदिएर फेरि छोरो पनि मेरो बच्चा पनि यस्तै काले निस्किला फेरि पण्डितलाई धपाउनु।
अब त्यसो भए पण्डितसँग जे पाइते नगर त, जे गर्नु छ प्रतीकसँग गर्न त नि।
त्यही त
पण्डितजीसँग जे पाइते गरिसकेपछि यस्तो छोरा त निस्किन्छ नि, पढि त जान्छ नि बच्चा।
पण्डित बाजी फेरि मेरो जवानीको रस चुस्न खोजिहाल्छ अरे, हेर न त्यहाँ जुङ्गावाला पण्डित पनि।
भयो भयो नानी भयो, कहाँ चुस्न आउँछ हामी साथीहरू पुग्यो। Thank you so much, welcome छ साथीहरू सबैजनालाई। ट्याप ट्याप गर्नु होला, यो मेरो लास्ट हो, आज सुत्नुपर्छ अब। Thank you so much miss Tamang नि।
प्रदीप बुढा मेरो लागि अनि तपाईँ र म एकै घरमा बस्नुपर्छ। अनि तपाईँको बाबुआमा पनि सँग पनि बस्दिनँ म, त्यो तपाईँ र म दुईजनै एउटा चिटिक्क परेको घरमा बस्नुपर्छ ल। अनि
त्यही भन्ने छ हजुर।
कस्तो आउन पाएको छैन अर्काको आमा खोज्ने, त्यस्तो त हुन्न हुन्न।
हुन्न त्यस्तो त म त मान्दिनँ, म त आमा बाउसँग बस्ने मान्दिनँ म।
हुन्छ हुन्छ, म सासूको सेवा पनि गर्छु, ससुरा बाको सेवा पनि गर्छु, खुट्टा थिची थिची खुट्टाको पानी पिउन पनि तयार छु क्या। अब त्यस्तो हुनु पर्यो नि अब।
यी गयो अघि भर्खर छुट्टिएर भन्यो भने अहिले नजिक बस्छु भनेर
मलाई अहिले कुरा मिलिसकेको थिएन, अघि नै मिलिसकेको थिएन। तमिसे दिदी
अघि भन्दै हुनुहुन्थ्यो। अनि
Thank you so much everyone.
प्रदीपको बुढाको मम्मी त पुरै सोझी हुनुहुन्छ अरे, मलाई त भुताल्नुहुन्छ भनेर।
अब प्रतीक ब्रदर मम्मीलाई होइन, त्यो चाहिँ मम्मी यस्तो कुरा मम्मीसँग गर्नु हुँदैन, मम्मीको बाई बसी भन्नु हुँदैन।
तिमीले
झुकेर चाहिँ के भन्दाखेरि प्रतीकले पनि कपाल चाहिँ तान्ने काम नगर्नु नि, विग हो नक्कली कपाल हो त्यहाँ, फेरि हातमै आउला सबै कपाल।
फेरि सासु आमा र मेरो टन्टा झगडा पर्ला भनेर तोड लाग्छ क्या फेरि।
त के हो त्यो मसिको तँलाई लभ पऱ्यो क्या प्रतीकसँग रोहानी?
फेरि सासु आमाले मलाई स्वीकार गर्दिनन् भनेर भनेको क्या फेरि।
ए
सासु आमा हेर्दै हुनुहुन्छ भने दर्शन ढोक दिया ल, केही माफ गर्नुहोस् ल, त्यस्तो बोलेको होइन क्या, म सासु आमाको लागि बोलेको सासु।
Mister thank you so much follow गरिदिनु भएको भए। Navina thank you for follow.
thank you so much miss Tamang नि Navraj brother
स्वामी सुन,
April 19 thank you for follow.
स्वामी
पुच्चे।
सुन, मलाई चाहिँ लभ परेको होइन क्या, प्रदीपलाई चाहिँ लभ परेको उहाँ हेर न, Pradeep Maski Maski मलाई मात्रै हेरिरहेको छन्।
Babu Bhandari नयाँ सलिन सरीमा ए हो। ल ल म तिमीहरू दुईजनालाई म च्याट पढ्दै बस्छु, तिमीहरू दुईजना कुरा गरेर म सुन्दै बस्छु।
हो तपाईँ ए
Mingma Sherpa thank you for follow.
Tamang
Last last last.
कहिले हुनुहुन्छ free?
No no यो not this Saturday, next week.
Next week. Okay. त तपाईँ
पुण्यलाई गाइस कफी खान जाउँ, मायाको कुरा गरौँ भन्दैछ।
हो,
होइन,
रोहानी के भयो तँलाई?
म बोक्सिनी हो, यो बोक्स,
बोक्सी बोक्सा बोक्सा त बोक्सा हो, बोक्सा
म बोक्सिनी हो,
मलाई डर लाग्यो यार साँच्ची, कति डर
बोक्सा।
जसको लागि जे पनि गर्न सक्छ, प्रतीकको लागि जे पनि गर्न सक्छ।
लाग्दो।
अनि यो मान्छेले त डसेरै मार्ने भयो त मलाई त। रात तारा त भयो, मलाई चाहिँदैन यो मान्छे। यो फर्काउँ हजुर, उतैतिर फर्काउँ यो मान्छेलाई। ए,
हामी त फर्काउँदैनौ, दिइसके मान्छे लैजाऊ।
ओइ रोहानी कत्रो लामो जिब्रो छ्या तेरो त।
नागिन हुँ नागिन सर्पिनी।
नाग नाग जस्तो नाग, नागिन होइन।
प्रतीक
ओइ ओइ
ज्योतिजी
उसले त होइन, उसले त पुरै किस गर्यो भने त केटाको त आन्द्रा भुँडी नै केलाइदिन्छ अरे, अघि त्यही भन्दै थियो मलाई।
यो जिब्रो भनेको।
नागिन रोनी, मेरो बहिनी नागिन हो, दाइ पनि नागिनै हो रोनी।
ल गाइस ल फेरि छुट्टुम एकचोटि। रोहानी खिलायो होला नि।
ल म निस्केको होला, तपाईँ त्यो मलाई उति उता मलाई उति गर्नु ल तामाङ ब्रदर, कफी खान जानुपर्छ तपाईँले।
ओइ बाई एभ्रिवान ल।
हुन्छ ल मिस्टर प्रतीक।
ल ल बुढाबुढी बस ल, म पनि निस्केको।